यो चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाबाट कालो सूचीमा परेका मान्छेहरू त्यो हटाउनु पर्यो। लघुवित्त सहकारी ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू करिबन 6 लाख परिवार छ है। त्यस पछाडि तपाईँको चाहिँ नि यातायात व्यवसायीहरू सबैको छुटाउनु पर्यो र अब अहिले कालो सूचीमा राख्न भएन कसैलाई पनि, र कसैको लागि पनि 35 दिने सूचना काट्नु भएन। र ब्याङ्क र व्यवसायी एउटै भएकोले गर्दा ब्याङ्क र व्यवसायी पनि छुट्याउनु पर्यो। ब्याङ्क र व्यवसायी छुट्याएन भने, किनभने ब्याङ्कको आज नेपाली जनताहरूको ब्याङ्क भनेको नेपाली जनताको हो, तर सीमित व्यक्तिहरूको हातमा ब्याङ्क छ, उनीहरूकै हातमा व्यापार, उनीहरूकै हातमा ब्याङ्क, उनीहरूकै हातमा इन्सुरेन्स, उनीहरूकै हातमा रिइन्सुरेन्स, उनीहरूकै हातमा सेयर कम्पनी, आइपिओ जारी गर्ने, उनीहरूकै हातमा सबै कुरा भएकोले गर्दाखेरि र उनीहरूकै हातमा विदेशबाट आउने रेमिट सुद्धा उनीहरूकै हातमा आउने भएकोले गर्दाखेरि यो पार्ट पार्ट गरेर छुट्याएन भने कालान्तरमा गएर यो देशको जति पनि देश नेपाल त होला, तर देशको लाल पूर्जा जति र पैसा जति चाहिँ सीमित एउटै व्यक्तिको नाममा जान्छ। त्यही भएर त राजा महेन्द्रले एउटै व्यक्तिको नाममा धेरै जग्गा राख्नु हुँदैन भनेर 2021 सालमा भूमि सुधार लागू गरेको हो नि त। भनेपछि यो पार्ट पार्ट गरेर छुट्याउनुपर्छ। राजा महेन्द्रमा त्यति बुद्धि थियो 21 सालमा भनेपछि नि, आज 82 सालमा सबै कुरा एउटै व्यक्तिलाई दिने भने नि, एउटै टिमलाई दिने भने नि, आखिर त्यही टिमले एक दिन देशै कब्जा गर्छ। त्यसले गर्दा यसलाई बेलैमा छुट्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अब 35 दिने सूचना पनि काट्नु भएन व्यापारीहरूलाई। त्यो भयो एउटा कुरा। अरू कुरा भनेको चाहिँ तपाईँको चाहिँ नि यो ब्याङ्क र व्यवसाय छुट्याउने भयो। अनि भूमिविहीन सुकुम्बासीहरू भयो, जो खोलाको डिलमा बसेका सुकुम्बासीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको नगरपालिकाको डोजर र नगरपालिका नगर प्रहरी भनेपछि मैले अघि भने सोले फिल्मको गब्बर जस्तो भएको छ। 50-50 कोस दूरमा पनि बच्चाहरूलाई त्यतिखेर आमाहरूले के भन्थे अरे, बेटा तँ सो जाओ नै त गब्बर आ जाएगा भनेर भन्थे अरे क्या। आज खोलाको डिलमा बसेका सुकुम्बासीहरू जो भूमिविहीन छन् तिनलाई काठमाडौँ महानगरपालिकाको डोजर र काठमाडौँ नगरपालिका भनेपछि निन्द्रै लाग्दैन थियो, आज निन्द्रा लाग्ने स्थिति भएको छ। र अर्को व्यवस्था नहुन्जेलसम्म भूमिविहीन र कबाड व्यवसायीहरूलाई नचलाइदेऊ, त्यो कुरा हो। र सेना र प्रहरी जवानको निजामती कर्मचारीहरूको कमसेकम सुरुवात गरिदेऊ। हामीले 1 लाख भनेको थियो, 20,000मा पनि बढाइदेऊ तलब, ताकि उनीहरूले यसो जाउलो खान पाउन्, उनीहरूका छोराछोरीलाई पढाउन सकुन् स्कुल। हाम्रो कुरा त्यति हो। र नर्स र डक्टर, अब नर्सहरू छैनन् भनेदेखि नर्सहरू अब 2 वर्षमा वीर हस्पिटलै बन्द हुनेछ, टिचिङ हस्पिटलै बन्द हुनेछ, प्राइभेट हस्पिटल त बन्द हुन्छ। र हेर्नुहोस्, यी मेडिकल कलेज र हस्पिटलमा ब्याङ्कको पैसा भनेको जनताको पैसा लगानी छ। अब नर्स नभएर हस्पिटल बन्द भएपछि यसलाई पनि लिलाम गर्ने, कालो सूचीमा राख्ने। नर्स सरकारको कारणले नर्स हुँदैन, नर्स नभएपछि हस्पिटल चल्दैन, अनि हस्पिटल बन्द भएपछि कसरी तिर्छ पैसा? एकले अर्कालाई तानेको छ। यी सबै कुरा खोल्नु पर्यो, नर्स र डक्टर पढाउनु पर्यो। एक सुकुम्बासी भन्छ नि मान्छे, सुकुम्बासी भूमिविहीन भन्छ नि, तिनलाई 4 आना जग्गा दिउँ काठमाडौँमा, एउटा घर बनाउने व्यवस्था गरिदिउँ, ब्याङ्कबाटै लोन मिलाएर भए पनि। सुन्नुहोस् है कुरा, एक नर्स पढ्ने योजना बनाइदिउँ न, के बिग्रिन्छ? यिनै कुराहरू। र कारागारमा र प्रहरी हिरासतमा रहेका कैदीहरूको 45 सालमा छुट्याएको रहेछ क्या 96 रुपियाँ, आज 82 साल भयो। कमसेकम बिहान बेलुका खानालाई 200 रुपियाँ त छुट्याइदियो कैदीबन्दीहरूलाई, कैदी जेलभित्रका कैदीलाई हुन् या प्रहरी हिरासतमा। भोलि तपाईँ हामी पनि गएर थुन्यौँ भने नि घुँडा पखालेको पानी जस्तो छ हौ दाल, दालै भेटिँदैन। त्यसले गर्दा यिनै कुरा हुन्। र हामीले वैदिक सनातन हिन्दू धर्म, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राजसंस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ। ल तपाईँहरू लडाइँ चाहनु हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ।
यी मागहरू तपाईँले राख्दै गर्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ के जवाफ दिनुभयो?
उहाँले एकदमै, मैले भने उहाँलाई, हेर्नुहोस् तपाईँ हामी अब 20-25 वर्षमा पृथ्वी छोड्नुपर्छ, यो पृथ्वी त रहिरहेको छ, नेपाल रहिरहेको छ। अब हामीले त मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको बच्चा यहाँ बस्ने मुडमा छ कि छैन भनेको छैन भन्नुभयो। उहाँले नै भन्नुभयो मेरो त नाति पनि यहीँ पढ्छ, मलाई त यो देशको माया छ। हामीले 20-25 वर्ष पछाडि पृथ्वी छोड्नुपर्छ भने कमसेकम यो पृथ्वीलाई, यो नेपाललाई जोगाइराख्ने एउटा बाटो त बनाइदिउँ। ओमप्रकाश सर तपाईँको हातमा आएको छ, कमसेकम यति साथ त दिनुहोस् भनेर भन्दाखेरि तपाईँका माग सबै पोजिटिभ छन्, त्यही भएर तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। र 22 गते प्रधानमन्त्रीसँग ड्राफ्ट नै गरेर यो काम सक्ने हिसाबले, जस्तो यसमा गृहमन्त्री चाहिन्छ, अर्थमन्त्री चाहिन्छ, होइन, गभर्नर चाहिन्छ, हामी सरकारवाला सबैसँग बसौँ र यी मागहरूलाई हामी गरौँ भनेको चाहिँ। यहाँ नेपाल बेच्ने माग छैन नि, नेपालीहरूको माग छ यार, नेपाल टुक्र्याउँ भनेको छैन नि। कुरा चाहिँ 22 गते बसेर यसलाई सकौँ, एकदम पोजिटिभ हुनुहुन्छ उहाँ।
भनेको 22 गते तपाईँका मागहरू सरकारद्वारा सम्बोधन हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म 50-50मा छु, 50 होइन 60% नै छु। इनकेस भएन भने त आन्दोलन छँदैछ नि। आन्दोलन त जहिले जतिखेर गरे पनि भयो भने त चित्त नबुझ्नेले आन्दोलन गर्ने हो। हामीले अब चित्त बुझेन, यी माग पुरा हुँदैनन् भने त हामीले 3 वर्षदेखि उठाएर हामीले भ्रष्टाचार विरुद्ध, अब भ्रष्टाचारलाई पनि कारवाही गर्न सक्नु भएन उहाँहरूले है। अब जुन जेनजीलाई टेकेर उहाँहरू सरकार बन्नुभयो, अहिले त्यही जेनजीहरूलाई थुनिया छ भनेपछि उहाँहरू उल्टो बाटोमा हिँड्नु भएको छ। हामीले यी जेनजीको पनि कुरा उठाएको छ, जेनजीहरूलाई पक्रिनु भएन, जेनजी विद्रोहीहरूलाई छोड्नु पर्यो, विद्रोहीहरूलाई।